2015मा हाम्रै बेसमानदेखि सेवा सुरु गऱ्यौँ। अनि त्यसको 2-3 महिनामा हामीलाई यो चर्च दिनुभयो। हामीले यहाँ धेरै कोभिडभन्दा अगाडिसम्म हामीले यहीँ सङ्गति गरेका थियौँ, एकदम राम्ररी हामीले यहाँ सङ्गतिहरू गर्न सकेका थियौँ। तर हामीलाई अलिकति समस्या चाहिँ यहाँ के भएको थियो भन्दा हामीले आफ्नै साउन्ड सेट मिलाउनु पर्थ्यो, यहाँ चाहिँ बक्सहरू राखेर, अनि आइतबार फेरि बिहान मिलाउनु फेरि लानु गर्दा चाहिँ हामीलाई अलिक झन्झट भएर चाहिँ कोभिडमा जस्तो चर्च बन्द भयो। अनि त्यहाँदेखि हामीले अनलाइन गऱ्यौँ। त्यस पछाडि चाहिँ हामीले माथिल्लो चर्चमा सुरु गरेको। तर यो चर्चको एकदम राम्रो हुनुहुन्छ। यो हाम्रो दोस्रो चोटि हो यहाँ बप्तिस्मा गरेको हामीले। त्यसो भए यहाँ चाहिँ एकदम सजिलो छ र उहाँहरूलाई फेरि मैले माग्दाखेरि उहाँहरूले सहजै दिनुभयो र यसरी हामी भेला भएका छौँ। र आज हाम्रो आदरणीय अङ्कल आन्टी र हाम्रो ज्वाइँले पानीको बप्तिस्मा लिइरहनु भएको छ। येशू ख्रीष्टले मण्डलीलाई दुईटा नियम छोडिदिनु भएको छ। एउटा चाहिँ हो पानीको बप्तिस्मा र अर्को चाहिँ प्रभु भोज है। पानीको बप्तिस्मा एउटा र प्रभु भोज अर्को। अनि पानीको बप्तिस्मा र प्रभु भोजले चाहिँ फेरि हामीलाई उद्धार मुक्ति चाहिँ दिने होइन है। पानीको बप्तिस्मा लिँदा मात्रै हामीले उद्धार मुक्ति पाउने, प्रभु भोज खाँदा मात्रै उद्धार मुक्ति पाउने चाहिँ होइन है। त्यसको साक्षी चाहिँ हामीले कहाँ पाउँछौँ भन्दा जब येशू ख्रीष्ट कलवरी क्रुसमा दुईटा चोरको बिचमा उहाँ झुन्डिनु भएको थियो, एउटा चोरले चाहिँ के गरेको छ, तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ पनि यो क्रुसदेखि झर्नुहोस् र हामीलाई पनि बचाउनुहोस् र तपाईँ पनि बाँच्नुहोस् भन्दा चाहिँ अर्को चोरले चाहिँ के भन्छ भन्दा हामीले गरेको गल्तीको सजाय भोगिरहेको छौँ भने उहाँ त परमेश्वरको पुत्र हुनुहुन्छ, तैँले यस्तो नभन भनेर उसले आफ्नै साथीलाई कराएको छ। र येशूलाई के भन्छ भने तपाईँ दोस्रोचोटि आउँदा चाहिँ मलाई पनि तपाईँको स्वर्गीय राज्यमा सम्झिनुहोस् है भन्दै गर्दा यीशुले के भन्नुभयो भन्दा आज नै तिमी मसँग पिताको घरमा हुनेछौ भन्नुभयो। अब यहाँ हेर्ने हो भने त्यो चोरले यीशु ख्रीष्टलाई ग्रहण पनि गरेको थिएन, बप्तिस्मा पनि लिएको थिएन, प्रभु भोज पनि खाएको थिएन, र पनि यीशुले के भन्नु भन्दा आज नै तिमी मसँग स्वर्गीय लोकमा हुनेछौ भन्नुभयो। अनि बप्तिस्मा र प्रभु भोजले चाहिँ हामीले उद्धार मुक्ति दिने होइन, तर विश्वासद्वारा चाहिँ हामीले उद्धार मुक्ति पाउँछौँ, जुन तपाईँहरूले प्रभु येशूमाथि गर्नुभएको छ। तर बप्तिस्मा चाहिँ फेरि हामीले विश्वास गरेपछि किन गर्नुपर्छ भन्दा यीशु ख्रीष्टले दिनुभएको नियम हो यो। अनि स्वयं येशू ख्रीष्टले पनि गर्नुभयो, उहाँले पनि आफैले परमेश्वरको पुत्र हुनुहुन्थ्यो र उहाँले पनि पानीको बप्तिस्मा लिनुभयो यर्दन नदीमा, र उहाँले चेलाहरूसँग प्रभु भोज खानुभयो है। अनि उहाँले दिनुभएको नियम हो जो हामी सबै विश्वासीले गर्छौँ। अनि जब हामीले ग्रहण गर्छौँ, पानीको बप्तिस्मा लिन्छौँ भने एउटा हामीलाई कम्प्लिटली हामी एउटा क्रिस्चियन भनेर पनि हामी आफै पनि गर्व गर्न सक्दछौँ है। त्यो भएर आज तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई त केही महिना अगाडि विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, र आज पानीको बप्तिस्मा लिँदै गर्दा तपाईँहरूले एउटा कन्फिडेन्ट तपाईँ हुन्छ, अब चाहिँ म साँचो रूपले पूर्ण रूपले प्रभुलाई पछ्याउने प्रभुको छोराछोरी भएको छ भने एउटा तपाईँहरूलाई त्यो दृढ विश्वास पनि हुन्छ है। अनि येशू ख्रीष्टले पनि आफैले पनि उहाँले कहिले पनि आफूले चाहिँ नगरेर अरूलाई मात्रै गर्न लाउनु भएन, तर आफैले उहाँले पहिला गर्नुभयो र अरूलाई गर्न लगाउनु भयो है। त्यही भएर येशू ख्रीष्टले मण्डलीलाई दिनुभएको यो नियम हो, जुन नियमलाई आज हामी पुरा गर्न गइरहेका छौँ। आज पहिलो नियम तपाईँहरूले पुरा गर्नुहुन्छ, पानीको बप्तिस्मा लिनुहुन्छ भने दोस्रो आउने आइतबार हामी प्रभु भोजको सेवा गर्छौँ, त्यसमा तपाईँहरूले दोस्रो नियम पनि पुरा गर्नुहुनेछ। र तपाईँहरूलाई एकदमै हामी स्वागत गर्छौँ र तपाईँहरूलाई बधाई अगाडि नै दिन्छौँ र तपाईँहरूलाई हामी धन्यवाद पनि दिन्छौँ। तपाईँहरूले प्रभु येशू ख्रीष्टको त्यो निमन्त्रणालाई स्वीकार्नुभयो, प्रभु येशू ख्रीष्टको प्रेमलाई बुझ्नुभयो र आज पानीको बप्तिस्मा लिँदै हुनुहुन्छ। र म विश्वास गर्छु कसैको करले होइन, होइन तपाईँहरूको कसैको करले होइन होला, आफ्नै स्व इच्छाले गर्नुभएको होला। यदि तपाईँले कसैको करले गर्नु भने त्यसको अर्थ केही पनि हुँदैन। जबसम्म तपाईँले आफ्नो हृदय स्व इच्छाले गर्नुहुन्न तबसम्म त्यसको कुनै अर्थ रहँदैन। तर म विश्वास गर्छु तपाईँले आफ्नै इच्छाले हृदयबाट नै यो कुरालाई गर्नुभएको छ। र जबसम्म प्रभुले तपाईँहरूलाई यो पृथ्वीमा राख्नुहुन्छ, जबसम्म हाम्रो समय पुग्दैन प्रभु भन्दा, तबसम्म तपाईँहरूले प्रभुको आज्ञालाई अपनाइरहनुहुनेछ, प्रभुको पाइलालाई पछ्याइरहनुहुनेछ र उहाँको विश्वासमा जिरहनुहुनेछ भनेर हामी विश्वास गर्दछौँ। र हामी छोटो प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी पानी पिलो पानीमा गएर हामी पानीको बप्तिस्मा लिन्छौँ। साधारण छ, डराउनु पर्ने केही पनि छैन। जस्तो हामी तपाईँहरूले यसरी दाँत खोज्नुहोस् अनि तपाईँहरूलाई हामी बिस्तारै पानीमा डुबाउँछौँ र बिस्तारै निकाल्छौँ है। नआत्तिनु होला। अङ्कललाई चाहिँ अलिक गाह्रो हुन्छ कि हामी दुई भाइलाई जस्तो छ, हामीभन्दा अलिक ठुलो हुनुहुन्छ, र पनि आरामसँगले तपाईँहरू नआत्तिनु। कति चाहिँ हामी पानीमा डुब्दा आत्तिन्छौँ, नआत्तिनुहोस्। हामी तपाईँहरू दुई भाइ भएर हामी पक्रेर तपाईँहरू बिस्तारै पानीमा निकाल्छौँ। र अस्ति मैले भनेअनुसार जब तपाईँहरू पानीमा यस्तो डुब्नुहुन्छ त्यसले चाहिँ के सङ्केत गर्छ भने येशू ख्रीष्ट पनि मर्नु भएर उहाँ गाडिनु भयो।
होइन? अनि जब हामी पानीबाट निक्लिन्छौँ त्यसले चाहिँ के सङ्केत दिन्छ? येशू ख्रीष्ट 3 दिनमा बौरी उठ्नुभयो भन्ने कुरोलाई सङ्केत गरिरहन्छ। हामीले त्यो कुरोलाई देखाइरहेको हुन्छ है। त्यो भएर एकदम साधारण छ। त्यो भएर तपाईँहरू के गर्छ होला, कस्तो गर्छ होला भन्ने शङ्का नलिनुहोस्। पहिला म सानोमा हुँदा पनि बप्तिस्मा भनेपछि ला हो खोलामा, त्यतिखेर त खोलामा डुबाइ पो राख्छ होला, ढुङ्गाले पो थिचिराख्छ कि जस्तो लाग्थ्यो क्या म सानो हुँदा। तर त्यो त होइन रहेछ है। अनि मैले त बप्तिस्मा लिँदा 1998मा जनवरी महिना ल 18 कि 19 तारिक हो, मैले बिर्सेँ। त्यतिखेर कति चिसो थियो रतुवा खोला, त्यो पनि बढ्दो भेलको समयमा हामीले बप्तिस्मा लिएका थियौँ, चिसोमा है बप्तिस्मा लिएका थियौँ। र अहिले त निकै तातै होला पानी है, विश्वास गर्छौँ। र प्रार्थना गरौँ। हाम्रो पिता यहाँ हुनुहुन्छ, पिताले प्रार्थना गरिदिनुहोस् अनि हामी जानेछौँ ल।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
आज अति नै खुसीको दिन छ। यहाँ तिनजना भाइ बहिनीहरू आज प्रभुको महान आज्ञा पुरा गर्न तयारी हुनुभएछ। कुनै करकापले होइन, आफ्नै स्वइच्छाले आज प्रभुको बाइबली नियमले पुरा गर्नलाई यहाँ समय ठिक लिएर हामी आएका छौँ र हामी प्रार्थना साथ जे गर्छौँ, हामी प्रार्थनाद्वारा नै त्यो कुरा गर्छौँ। हामी प्रार्थना गरौँ, उहाँहरूलाई यो बप्तिस्मा पछाडि कुनै समस्या गाह्रो अप्ठ्यारो नभएको होस्, अहिले पनि कुनै डर त्रासहरू नआएको होस्, एकदम खुला हृदय लिएर उहाँहरू तयार हुनुभएको हुन्छ। हामी प्रार्थना गरौँ। स्वर्गीय बुबा, हजुरलाई धन्यवाद यीशुको नाउँमा आजको सुन्दर दिन तपाईँले दिनुभएको छ प्रभु। आजको यो दिनलाई हामी अति नै खुसी छौँ, किनभने आजको आराधनाको दिन हो। त्यति मात्रै नभएर प्रभु आज यहाँ तपाईँको छोराछोरीहरू यो तिनजना भाइ बहिनीहरू प्रभु तपाईँको बाइबलको नियम पुरा गर्नको निम्ति आज्ञाकारी भएर प्रभु आज तपाईँ परमेश्वरमा नयाँ जन्म लिनको निम्ति प्रभु यो पानीको बप्तिस्मा लिन तयारी हुनुभएको छ। कुनैको करकापले होइन, तर उहाँहरू स्व इच्छाले आफ्नो हृदयबाट तयारी भएका छन्। प्रभु तपाईँले यो छोराछोरीलाई आजको यो सुन्दर समय र अगुवाई गर्नुभएको निम्ति धन्यवाद। अब जब हामी पानीमा प्रभु जुन दासहरूले प्रभु आज येशू प्रभुको नाउँमा पानीमा डुबाउनेछन्, पवित्र आत्मा माथिबाट तपाईँको अभिषेक पनि यो तिनजनामाथि तपाईँ ओर्लिनुहोस्, अभिषेक गर्नुहोस् प्रभु। र यो पानीमा डुबाउँदै गर्दा उहाँहरूलाई कुनै डर त्रास समस्याहरू नआएको होस्। प्रभु तपाईँको सुरक्षा हामी बोल्दछौँ, तपाईँको अगुवाई र तपाईँको आशिष बोल्दछु। धन्यवाद। तपाईँले साहित्य पास्टर सामुएललाई प्रभु आज एल्डर आज साथी भला नानीलाई तपाईँको हातमा उहाँहरू एउटा अभिषेक दास भएर प्रभु उहाँहरू आज प्रभु यो तिनजना छोराछोरीलाई डुबाउनुको निम्ति तयारी भएका छन्। प्रभु धन्यवाद। आज यहाँ हामी जति मण्डली परिवार साक्षी छौँ प्रभु तपाईँको उपस्थिति अघि नै छ। आज यो तिनजनालाई आज हामी यति गर्वको साथ पानीको बप्तिस्मा दिन तयारी भएका छौँ। धन्यवाद, तपाईँ आशिष दिनु, महिमा तपाईँलाई प्रार्थना गर्छु येशू प्रभुको नाम, आमेन।
ल एउटा फोटो खिचौँ ल पहिला। कसैको करकापले होइन नि, आफ्नै स्वइच्छाले होइन। अनि हामी अति खुसी छौँ तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो अनि पानीको बप्तिस्मा लिन गइरहनु भएछ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। हामी प्रार्थना गर्छौँ पहिला, ल आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँको चरणमा आउँदछौँ। देवमाया आन्टीले आज प्रभु आफ्नो जीवनमा ठुलो निर्णय लिनुभएको छ। तपाईँ येशूलाई उहाँले विश्वास गर्नुभयो अनि प्रभु पिता पुत्र र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा लिन गइरहनु भएको छ। तपाईँले आफ्नो छोरीलाई धेरै आशिष दिनुहोस्। यहाँदेखि उसको जीवनमा तपाईँलाई अझै स्वास्थ्य शान्ति दिनुहोस्, अझै विश्वासमा बढ्दै जानुमा तपाईँले आफ्नो छोरीलाई अनुग्रह गर्नुहोस्। धन्यवाद छ यस समयको लागि। आफ्नो छोरीको जीवन र प्राण शरीर हामी तपाईँ राख्दछौँ। तपाईँ प्रभुले तपाईँको इच्छा योजना आफ्नो छोरीको जीवनबाट तपाईँले पुरा गरिदिनुहोस् येशू प्रभुको नाममा, आमेन। दिदी आन्टी यस्तो गर्नुहोस् ल, यसरी एकछिन हजुर नाक बन्द गर्नु, नाक चाहिँ बन्द गर्नुहोस् कि पानी पर्छ नि फेरि नाकबाट, अलिक यस्तो गर्नु ल, पिता, पुत्र र पवित्र आत्माको नाउँमा आज जुन 2 तारिक 2024 मा हामी आन्टी देउमाया राईलाई हामी पानीको बप्तिस्मा दिन गइरहेको छौँ। पिता, पुत्र र पवित्र आत्माको नाममा। बिस्तारै लड्नुहोस्, ताली बजाइदिनुहोस्।
येशूको नाम।
र पवित्र आत्माको नाममा पानीको बप्तिस्मा लिन गइरहनु भएको छ। हामी अति खुसी छौँ। र अङ्कललाई पनि आफ्नै इच्छाले हो नि त नि, करले होइन नि, आफ्नै इच्छाले।
आफ्नै
ल, भोला दाजु प्रार्थना गरिदिनुहोस्।
आउनुहोस्, हामी प्रार्थना। जिउँदो परमेश्वर पिता, तपाईँ प्रभु परमेश्वरलाई धन्यवाद, जुन कर्ण अङ्कल प्रभु परमेश्वर
Thank you, Jesus.
यो पानीको अनुग्रह तयारीलाई पुरा गर्नु, तयारी
तपाईँको नाउँमा प्रभु ब्याप्टिजम लिन गइरहेका छन् पिता पवित्र आत्माको नाउँमा प्रभु येशू मसीह तपाईँ प्रभु आफ्नो छोरा मार्फत भएर अबको दिनहरूमा तपाईँले काम गर्नुहोस् प्रभु
येशू
Yes, प्रभु।
परमेश्वर।
छोरालाई छोरालाई
हामी सबैमा तपाईँले सहायता गर्नुहोस् येशू मसीहको नाउँमा।
आमेन। नाक मजाले बन्द गर्नुहोस् ल अङ्कल।
मजाले बोल्नुहोस्।
दुई हातले, दुई हातले।
यसो गर्नुहोस्।
यसो गर्नु हुन्छ नि त।
यसो गरेर हुन्छ?
यो यसो छोड्नुहोस्, यसो गर्नुहोस् कि ना, यसरी हेर्दै यसरी।
मेरो पापको दागलाई मेटाइदे, मेरो पापको दागलाई
यसलाई हो। ल ल, पिता, पुत्र र पवित्र आत्माको नाममा हामी पानीको बप्तिस्मा दिन गइरहेका छौँ।
रगतले
ताली ताली ताली।
पर्दैन होला अङ्कललाई त। लुकास दाजु, ल
धन्यवाद।
हालेलुया। रगतले, येशूको रगतले
अलिअलि पानी पछाडि
लुकास दाजु हुनुहुन्छ?
एकछिन त्यहाँनिर उभिनुहोस् ल।
हो नि त होइन? ल आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँको चरणमा आउँदछौँ, विशेष गरी तपाईँको छोरा जसले प्रभु तपाईँले रोज्नु भयो आफ्नो छोरालाई तपाईँको राज्यमा, अनि आज प्रभु आफ्नो छोराले पिता, पुत्र, पवित्र नाममा पानीको बप्तिस्मा लिन गइरहनु भएको छ। हाम्रो छोरालाई आशिष दिनुहोस्। यहाँदेखि उसको उहाँको आत्मिक जीवनमा तपाईँले अनुग्रह गर्नु, अझै बढ्दै जानुमा तपाईँले सहायता गर्नुहोस् प्रभु। आजको यो समय तपाईँको जीवनमा आउँछु येशू प्रभुको नाममा। आमेन। यस्तो गर्नुहोस् ल,
बदलाउ ममा कस्तो बदलाउ ममा
एक हुन्छ। एउटा साधारण दासको हैसियतले पिता, पुत्र र पवित्र आत्माको नाममा हामी छोरालाई पानीको बप्तिस्मा दिन गइरहेका छौँ।
जब येशू कहाँ गए।
ल लुकास दाजु बिस्तारै जानुहोस् ल।
धन्यवाद होला नि दाजु। अब यति त नि
ल हुन्छ, हामी प्रभुलाई एकछिन ल प्रभुलाई हामी धेरै धन्यवाद दिन्छौँ।
हजुर हुन्छ।
आजको दिन जुन 2 2024 मा हाम्रो अङ्कल आन्टी र ज्वाइँले पानीको बप्तिस्मा पिता, पुत्र र पवित्र आत्मा लिनुभएको छ र हाम्रो ट्रु वर्सिप चर्च हामी एकदमै उहाँहरूको निम्ति निरन्तर प्रार्थना गर्छौँ र प्रभुले उहाँहरूको आत्मिक जीवनमा अझै धेरै आशिष दिनु। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिउँ ल। स्वर्गीयलाई सिंहासन र पृथ्वीलाई पाउदा तुल्याउनु हुने पिता, पुत्र, पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Thank you.
यो समयको लागि हामीले धेरै दिन अगाडिदेखि प्रार्थना गरिरहेको थियौँ, तपाईँले हाम्रो प्रार्थनाहरू सुन्नुभयो र आजको सुन्दर समय हामीलाई दिनुभयो। अनि यसरी प्रभु आफ्नो छोराछोरीहरूले प्रभु तपाईँ परमेश्वरलाई पूर्ण रूपले आफ्नो जीवनमा अपनाउनु भएको छ। तपाईँको आज्ञालाई तपाईँले राखिदिनु भएको थियो नियमलाई उहाँहरूले पुरा गरेर आज पानीको बप्तिस्मा लिनुभएको छ। उहाँहरू तिनैजनालाई प्रशस्त मात्रामा आशिष दिनुहोस्। उहाँहरूको जीवनमा कुनै प्रकारको समस्या, बाधा, विघ्न आउँदै तपाईँले जोगाउनुहोस्। तपाईँको शान्ति, आनन्दले, तपाईँको सुरक्षाले, तपाईँको भरपुरीले, आत्मा पवित्र आत्माको अभिषेकले उहाँहरूलाई भरिदिनुहोस् प्रभु। जसरी तपाईँ येशू ख्रीष्टले पानीको बप्तिस्मा लिनुभयो र स्वर्गीयहरू उघारिएको थियो हो, अनि पवित्र त तपाईँ ढुकुर झैँ प्रभु आफ्नो पुत्रको शिरमा आएर बस्नु भएको थियो, त्यसरी पवित्र आत्मा तपाईँको अभिषेक यो छोराछोरीको जीवनमा तपाईँले दिनुहोस्। आज स्वर्गमा रमाहट भएको छ, स्वर्ग उघारिएको छ, तपाईँको त्यो आशिषले, स्वर्गको शान्तिले, स्वर्गको आनन्दले, स्वर्गको भरपुरीले हाम्रो छोराछोरीलाई भरिदिनुहोस्। उहाँहरूको आत्मिक जीवनमा आज उन्नति र प्रगति दिनुहोस्। कुनै समस्या बाधाहरू नभएको होस्, शरीरका रोग बिरामीहरूलाई तपाईँले चङ्गाइ गर्दै लानुहोस् प्रभु। तपाईँको शान्ति र आनन्दले तपाईँले भरिदिनुहोस् प्रभु।